राजालाई यो नारायणहिटी दरबारमा राखेर।
यही दलले, यही काङ्ग्रेसले, यही सरकारले विश्वव्यापी रूपमा आतंकवादी आतंककारी घोषणा गरेको पूर्व आतंककारीहरू उफ्रिएको, कराएको, स्यालो हुइया गरेको, चिच्याएको, आतंकित भएको सुन्दा अत्यन्तै हामीलाई लाज लाग्यो। हेर्नुहोस्, तिम्रो यो गणतन्त्रको भ्रम अझै पनि जनतालाई चाहिँ राजालाई दोष लगाएर, राजालाई अपुष्ट आरोप लगाएर, राजालाई अनेक थरी भनेर तिम्रो गणतन्त्र टिक्नेवाला छैन। तिमी गणतन्त्रवादी एउटा मात्रै बाँकी रहनेछौ। तिमीलाई जनताले कसरी निचोर्छन् भन्ने कुरा त्यो समयले बताउनेछ। अब पनि यो देश के आतंककारीको कब्जामा दिने, अब पनि यो देश के माओवादीको कब्जामा दिने, अब यो देश त राजाको हातमा दिने, राष्ट्रिय झन्डा बोकेर जनता र राजाले चलाउने हो। त्यसकारणले गणतन्त्रवादी मतियारको भ्रममा नपरौँ आदरणीय जनसमुदायहरू। यो देशमा अब राष्ट्रिय झन्डा सहितको जनताहरू हिजो विभिन्न पार्टीमा भोट हाल्नु होला, त्यो गल्ती गर्नुभएको छ उहाँले, त्यो गल्ती रियलाइज गरेर ज्ञानेन्द्र सरकार पोखराबाट एयरपोर्ट आउँदा, काठमाडौँ आउँदा त दसौँ लाख मान्छे हुन्छ, राजा साँच्चीकै नारायणी आउने हो भने 1 करोड जनताले हाँसी हाँसी छिराउने छन्। हेर्नुहोस्, त्यस कारणले अहिले पनि हामी यिनीहरूले गरेको जस्तो आतङ्कवादी क्रियाकलाप, मान्छे मार्ने, भत्काउने, तोडफोड गर्ने त्यो काम हामीले गरेका छैनौँ। आज हामी आउँदै गर्दा बडा अचम्मको दृश्य देखियो। यो कार सरकारले राजाको स्वागतमा उर्लिएको जनतालाई विभिन्न आरोप लगाएर निषेधाज्ञा जारी गर्यो, निषेध कर्फ्यू लगायो, लोकतन्त्रमा कर्फ्यू लगायो, जनताको छोरो राष्ट्रपति भएपछि कर्फ्यू लगायो, अनि जनतालाई भन्छ अनि हामी चाहिँ जनतालाई बोल्न दिने अधिकारले जनतालाई हिँड्न डुल्न सम्पूर्ण कुराबाट वञ्चित गर्ने अपराधी गणतन्त्रवादी मतियारहरू, तिमीहरू ऐतिहासिक निरङ्कुशवादी हौ, तिमीहरूलाई जनताले भौतिक कारवाही गर्नुपर्छ अब। र हामी आउने क्रममा हामीले त्यो उपराष्ट्रपति कार्यालयको अगाडिको निषेधित क्षेत्र तोड्यौँ हामीले आज, किनकि जनताको बाटोमा कसैले अवरोध गर्न सक्दैन। अब तिमीहरूका यो सेना प्रहरी भने जनताकै छोरा हो। अब उहाँहरूले पनि बोल्ने समय आउँदैछ। सेना प्रहरी सबै यो राष्ट्र बचाउन श्री 5 ज्ञानेन्द्र सरकारको राज्य अभिषेक र गद्दी आरोहणको तयारीमा लाग्नुपर्छ। अब यिनीहरूलाई सलाम हानेर बसेर हुँदैन। अन्तर्राष्ट्रिय जगतमा हाम्रा युवाहरू युरोप गएका छन्, अमेरिका गएका छन्, पढ्न भनेर गएका छन्, तर हाम्रो देशको गणतान्त्रिक मतियार पैसा ल्याउने खाने, एमसिसीको नाममा पैसा ल्याउने खाने, युएसआइडीको नाममा पैसा ल्याउने खाने, सङ्घीयता पाल्चोहरू पैसा ल्याउने खाने, धर्म बेच्ने पैसा ल्याउने खाने, युवा बेच्ने रेमिटेन्स ल्याउने खाने, यी अपराधी ठगहरूलाई विश्व शक्ति राष्ट्रले ठग भनिदिएपछि हामी नेपालीहरूको शिर निहुरेन, हामीलाई कति हिन्दाबोध भएको छ। त्यस कारणले ती करोडौँ युवाहरूको विदेशमा रहेको शिर ठाडो गरेर श्री 5 ज्ञानेन्द्र सरकारलाई यो नारायणीभित्र रहेको श्रीपेच जनताले लगाइदिएर त्यो स्वाभिमान नेपालीहरूको कायम गर्नुपर्छ। हेर्नुहोस्, यो ठगहरू हिँडेको हरेक कार्यक्रम बहिष्कार गर्नुहोस्। अब गणतान्त्रिक प्रधानमन्त्रीले हिजो बोलेको सुनियो, उहाँलाई गाली गरेर जनताले। अब गणतन्त्र पहिले जानुभयो तपाईँ, आतङ्कवादीसँग मिलेर जनतालाई आँखोमा छारो हाल्नुभयो, धर्म बेच्नुभयो, देशलाई खण्डित गर्नुभयो सङ्घीयताको नाउँमा। तपाईँलाई जनताले पूजा गर्छन्, विरोध मात्रै होइन, अब जुत्ताले हान्न थाल्नुपर्छ। त्यस कारणले जनताको शक्ति र तागतको अगाडि कसैको केही पनि लाग्दैन। जनता जागिसकेका छन्। अब यो जनताको जागरण श्री 5 ज्ञानेन्द्र सरकारले श्रीपेच नपहिलेछ, निरन्तर हुन्छ, आगो हुन्छ, ज्वालामुखी हुन्छ र गणतन्त्रको हामी खरानी शरीरलाई भस्म खरानी बनाउने छौँ। हेर्नुहोस्, त्यस कारणले हाम्रो आन्दोलन जारी छ। आन्दोलनको विभिन्न तयारीहरू भइरहेछ। विभिन्न सङ्घ सङ्गठनहरूले आफ्नो किसिमले गणतन्त्र विरुद्धको चाहिँ कार्यक्रमहरू गरिरहनु भएको छ। हामीले गणतन्त्र चाहिँदैन भनेर गरिने हरेक कार्यक्रमलाई सम्पूर्ण राजावादीहरूले छोपेर त्यसलाई ठुलो वृहत बनाइदिनुपर्छ, कसैको विरोध नगरौँ। त्यस कारणले सम्पूर्ण मैले त भने यो देशमा अब हामी राजावादी हो, तैँले केही गर्न सक्छस् भनेर त्यो नगर स्तरको नेता, क्षेत्र स्तरको नेता, केन्द्र स्तरको नेतालाई प्रतिकार टोल टोल गाउँ गाउँबाट जनताले गर्न थाल्नुपर्छ। राष्ट्रिय झन्डा बोक्छु म, तेरो पार्टीको झन्डा बोक्दिनँ, म राजावादी हो भन्नुपर्छ। अब त्यो पनि जनताको एउटा बृहत शक्तिशाली आन्दोलन हुनसक्छ। हेर्नुहोस्, हामीले यिनीहरूले मान्छे मारेर ल्याए जस्तो गणतन्त्र हामीले त्यसरी ल्याउने होइन, जनता झुकाएर ल्याए जस्तो परिवर्तन हामीले ल्याउने होइन। हामी त करोडौँ जनता सडकमा बसालेर यो नारायणीको ढोका बिना रक्तपात बिना झडप खोलेर श्रीपाद ज्ञानेन्द्र सरकारलाई फुलको वर्षा गराएर टोलीखेल र चाहिँ त्यो खुला मञ्चको सम्पूर्ण चाहिँ त्यो वरिपरि जनता बसेर राजाको राज्य अभिषेक गर्ने हो, जनताले गद्दी आरोहण गर्ने हो। त्यसको तयारी गर्न म अनुरोध गर्न चाहन्छु। र यो कार्यक्रम अत्यन्त अब हामी सङ्घर्ष गर्दै हिँड्दै आयौँ, जनताले साथ सपोर्ट गर्नुभयो। हामी दसौँ हजार थियौँ। मैले अघि पनि भने चाहेको भए यो नारायणीको ढोका अहिले भत्किन्छ, तर हामी तोडफोड गर्ने भत्काउनेमा छैनौँ। खबरदार, जब हामी त्यसरी उत्रिन्छौँ, उत्रेपछि यहाँ कसैको एउटा रौँ पनि बाँकी हुँदैन गणतन्त्रवादी मतियारहरू। त्यस कारणले हाम्रो संयमता, हाम्रो धैर्यता श्रीपाद ज्ञानेन्द्र सरकारको तेस्रो पटक गद्दी आरोहणको लागि छ। सबैले राष्ट्रिय झन्डालाई आत्मसात गर्दै यसको अस्तित्व बचाउन नारायणी केन्द्रित आन्दोलनलाई निरन्तरता दिउँ भन्दै अब म धेरै यहाँहरूको समय लिन चाहिनँ। सहभागी सम्पूर्ण राष्ट्रवादी युवा साथीहरूलाई, राजभक्त राजावादी जनसमुदायहरूलाई, हामीले सामाकोशीदेखि नारायणीसम्म हिँडेर साथ दिने हजारौँ जनसमुदायहरूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। मिडियाकर्मी साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु र सुरक्षाकर्मी साथीहरूलाई पनि धन्यवाद दिन्छु, किनकि तपाईँहरू पछि हामी चाहिँ हिँड्ने हो। अब यो गणतन्त्रवादीले तपाईँहरूको सम्पूर्ण कुरा हरण गरिसक्यो। केही समय हो तपाईँहरूले आदेश मान्ने, त्यसपछि आदेश मान्न छोडिदिनुहोस्।
श्रीलङ्का र बङ्गलादेश जस्तो तपाईलाई लखाट्ने दिन आउँदैछ। जनता तयार भइरहेछन्। अहिले यी हातमा यहाँले राष्ट्रिय झन्डा देखिरहनु भएको छ, भोलि त्यो झन्डा बन्दुकमा परिणत हुन सक्छ। यो आन्दोलनको राप र तापले तपाईहरूलाई जलाउन सक्छ, तपाईहरूलाई लखाट्न सक्छ। तपाईहरूको भलाइ यसमै छ। हेर्नुहोस्, तपाईहरूले देशको लागि केही गर्न सक्नु भएन। अब हिजोको मूल्याङ्कन गरेर राजालाई यहाँ रहेको श्रीपेच फिर्ता दिनुहोस्। राजाले जनताको नासो जनतालाई दिएको हो, कुनै दललाई यो देश चलाऊ भनेर छोडेको होइन। जनताले पनि यो देशमा अब हामीलाई राज संस्था र हिन्दू राष्ट्र चाहिँदैन भनेर भोट हालेको छैन। तपाईँहरूले गलत बाटोबाट विदेशीको आयातित तन्त्र र बाद दिल्लीमा गएर 12 बुँदे गरेर यो देशमा गणतन्त्र ल्याउनु भयो। अस्ति भर्खर पोखराबाट श्री 5 महाराज धीराज सरकार फर्किँदा योगी आदित्यनाथको फोटोदेखि तर्सिनुभयो। ए बाबा, तपाईँले लेनिन स्टालिनको फोटो राख्न मिल्छ, हामीले योगी आदित्यनाथको फोटो लिएर हिँड्न मिल्दैन। योगी आदित्यनाथ 1 करोड हिन्दूहरूको आराध्य नाथ हो, गोरखनाथ, जसको गोरखनाथको ले गर्दा पृथ्वीनारायण शाहले देश एकीकरण गर्नुभयो। म यी गणतन्त्रका मतियारहरूलाई भन्न चाहन्छु, हेर्नुहोस्, अब हामीलाई त्यो युद्धको धमधमी नदिनुहोस्। कोही नेपाली डराउनेवाला छैन। नेपालीहरू यति पिल्सिएका छन्, तपाईँहरूले देशको आर्थिक स्थिति यति कमजोर बनाउनु भएको छ, नेपालीहरूलाई यति गरिबीको दलदलमा पार्नु भएको छ। अब प्रत्येक नेपाली हातमा राखोको ज्वाला निक्लिन्छन् र त्यो ज्वालाले तपाईँलाई पोल्नेछ। र म साथीहरू अर्को कुरा पनि के भन्न चाहन्छु भने, केपी ओलीले भन्दै हुनुहुन्थ्यो त्यो जुलुसमा स्वागत गर्नुका कि मलाई गाली गर्नुका, तपाईँले के राम्रो गर्नुभएको छ र तपाईँको राम्रो भन्नुपर्ने, तपाईँले नराम्रो गर्नुभएको थियो, त्यही भएर तपाईँलाई जनताले गाली गरे। जनताको मतको कदर गर्नुपर्छ। जनता प्रजातन्त्रमा लोकतन्त्रमा सर्वमान्य हुन्छ। अहिले त्यही जनताले राजा खोजिरहेछन्। हिजो तपाईँहरूले भने होइन, हामीले जनताको मतलाई कदर गर्छौँ, जनताले गणतन्त्र ल्याए। तर जनताले त्यो गणतन्त्र ल्याएको थिएन, त्यो विदेशीको आयात तन्त्र र बात थियो। तपाईँहरूले 12 बुँदे गर्नुभयो, यो देशमा गणतन्त्र ल्याउनु भयो, सीताराम येचुरी ल्याउनु भयो, सदनमा राख्नुभयो। हामीले त सामाकोशीमा जम्मा गरेर यहाँ बाइक र्याली गऱ्यौँ, यहाँ नारायणहिटी आयौँ। हामीले कुनै विदेशी मान्छे यहाँ ल्याएको छैन। यहाँ देख्नु भएको छ तपाईँहरूले विदेशी मान्छे? हामी सबै नेपाली छौँ, सबको हातमा राष्ट्रिय झन्डा छ। हामी छातीमा हात राखेर भन्न सक्छौँ, हामी यो माटोप्रति प्रतिबद्ध छौँ। जननी जन्मभूमि च स्वर्गादपि गरिएसी, हामी यो माटोको लागि मर्न पनि तयार छौँ। आज हामी यो देशमा बसेर देशको लागि लडिरहेछौँ। तपाईँहरूले अनेकौँ काण्ड गर्नुभयो, तपाईँले कति भ्रष्टाचारको फाइल गर्नुभयो, हिजो सुनकाण्डको कुरा गर्नुभयो। तपाईँ आफ्नै पार्टीहरूमा हेर्नुहोस् कति मूर्ति चोर छन्, कति सुनकाण्ड गरेका छन्, कतिले सार्वजनिक जग्गा खाछन्, के के गरेका छन्। त्यो फाइलहरू अब जनताले खोल्नेछन्, जनताले अब तपाईँलाई लखाट्नेछन्। अब अर्को कुरा, यो चैतको महिना हो, यो आन्दोलनको महिना हो। म सम्पूर्ण नेपाली आमा बाबु बुबा दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, हेर्नुहोस् हाम्रो देश खत्तम भइसक्यो। खत्तम भने कस्तो खत्तम भन्दाखेरि हाम्रो पासपोर्ट काम नलाग्ने भइसक्यो। हामीलाई कसैले हिजो वीर गोर्खाली भनेर चिनेको हामी नेपाली आज विश्व सामु उभिँदा हामीलाई घृणाको दृष्टिले हेर्ने भइसक्यो। त्यही भएर अब हामीले हाम्रो स्वाभिमानको लागि, हाम्रो पहिचानको लागि आन्दोलन गर्नुपर्छ। उपत्यकावासी नेवार आमा बुबा दाजुभाइ दिदीबहिनीहरू उठ्नुहोस्, तपाईँहरू रमिता हेर्ने होइन, अब तपाईँहरूले यो आन्दोलनमा सहभागिता जनाउनुपर्छ। र विशेष गरेर म साई युवा शक्तिलाई पनि धन्यवाद दिन चाहन्छु। विगत 2068 सालदेखि यो राज संस्था हिन्दू राष्ट्रको लागि उहाँले अनवरत सङ्घर्ष गरिरहनु भएको छ, लागिरहनु भएको छ। त्यस्तै गरी राप्रपा नेपाल लगायत अन्य राजावादी सङ्घ सङ्गठनहरू तपाईँहरू पनि लाग्नुहोस्। हामी विवादित भएर होइन, गोलबद्ध भएर, एकताबद्ध भएर अब यो गणतन्त्रलाई ढाल्नुपर्छ र यहाँ राखेको श्रीपेश श्रीवास महाराज धिरालाई लाउनुपर्छ। यति भन्दै म यहाँहरूबाट बिदा हुन्छु।
हामी चाहिँ यो देश राजाले बनाए र यो देशमा राजा नहुँदा हामी टुहुरो भयौँ र राज संस्था भएको कारणले, राज संस्थाको कारणले आज हामी नेपाली भएका छौँ। र हिजो राज संस्था थिएन भने आज हामी 2200 2400 राज्यमा कहाँ कहाँ हुन्थ्यौँ होला, कसो हुन्थ्यो होला, ब्रिटिसले खान्थ्यो होला, इन्डियाले खान्थ्यो होला। त्यस कारण चाहिँ यो नेपाल निर्माण गर्ने राज संस्था राजा नहुँदा आज देश अस्तव्यस्त कस्तो भएको छ होला त? गणतन्त्रले खण्डहर बनाएको छ, यिनीहरूले देश चुसेर खोक्रो बनाएका छन्। त्यस कारणले मैले यहाँ वीर गोर्खालीका एटिएफका साथीहरू पनि आउनुभएको छ, उहाँलाई सबै ताली बजाएर स्वागत गर्नु है सबै साथीहरूले। हाम्रो उद्देश्य गणतन्त्र फाल्ने, सडकबाट गणतन्त्र परास्त गर्ने, गणतन्त्रका मतियारहरू जसले आज देश चुसिरहेछन् तिनीहरूलाई त्यो कुकृत्यबाट वञ्चित गर्ने हो। र यसरी हामी साई युवा शक्ति नेपालमा सङ्गठित भएर जुन किसिमले आज 14 वर्ष बितिसक्दा जनताले राजाको महत्त्व, राजाको कुरा बुझेको अवस्था पनि छ। र अहिले विभिन्न अभियन्ताहरू हुनुहुन्छ, राजाको पक्षमा ठाउँ ठाउँमा कार्यक्रम गर्नुभएको छ, उहाँहरू सबैलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। किनकि राजा चाहियो भनेर टोल टोलमा अभियान खोल्नुपर्छ, टोल टोलमा सङ्गठन खोल्नुपर्छ, टोल टोलमा कार्यक्रम हुनुपर्छ, तब न गणतन्त्रवादीहरू सकिन्छन्। त्यसकारणले खुलिएका अभियान जसले गर्नुभएको छ उहाँहरूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु, किनकि गणतन्त्रको जरा काट्ने काम हामी सबै मिलेर गरिरहेछौँ। र म एउटा कुरा भन्न चाहन्छु, गणतन्त्रवादीहरूले चाहिँ के भन्छन् भने यी राजावादीहरू मिल्दैनन्, नेपालमा राजा फर्किँदैन। त्यो भ्रमित कुरा अब जनताले पत्याउनेवाला छैनन्, किनकि हामी त टोल टोल ठाउँ ठाउँमा छौँ, तिमीहरू त कहीँ पनि छैनौ। गणतन्त्र अब जनताको जगमा छैन, गणतन्त्र त अब संसदमा, मन्त्रीमा, कुनै यो सरकारी पदमा मात्रै गणतन्त्र सीमित छ। गणतन्त्रको जग सकिसक्यो, हरेक जगमा अब हरेक टोलमा अब राजामय भएको छ। राजावादी अभियन्ताहरूले टोल टोल कब्जा गरेर टोल टोलबाट राष्ट्रिय झन्डा बोकेर राजतन्त्र फर्काउने अभियान शुभारम्भ गरेका छन्। हामी शक्तिशाली भएका छौँ जनताको साथ सहयोगले। त्यसकारणले आदरणीय सहभागी साथीहरू, गणतन्त्रवादी फ्याउराहरू, स्यालहरू अहिले चाहिँ सिंहको एक गर्जनले, एक पाइलाले तहस नहस छेद विच्छेद भएका छन्। अब हिजो भर्खर सुनियो।
सायद उसले अरूलाई खरानी बनाउँछु भन्दै हिँडेको होला, उसको पनि खरानी हुने दिन अवश्य आउँछ। त हामीले आज याद गर्नुपर्ने कुरा के छ भने नेपाल, नेपाली, हाम्रो धर्म, संस्कृति, राजधर्म र राजाले संरक्षण गरिएको यो मुलुकको बारेमा हामीले चिन्तन गर्ने समय हो। र यति बेलै म यो पनि भनिहाल्छु कि हाम्रो राष्ट्रवादी यो राजतन्त्र स्थापनाको लागि, हिन्दू धर्म स्थापनाको लागि, सनातन हिन्दू धर्मलाई कायम गराउनको लागि लागि पर्नुभएका अनेकन पार्टी, व्यक्ति, समूह जो हुनुहुन्छ, उहाँहरूले पद र प्रतिष्ठाको लागि आफ्नो उद्देश्य नै प्राप्त नगरी विवादको कुरा नउठाउँदा राम्रो हुन्छ होला। मेरो सल्लाह छ उहाँहरूलाई। र उहाँहरूले सबैले आफ्नो क्षेत्रबाट पहिलो उद्देश्य हाम्रो सनातन हिन्दू अधिराज्य नेपाल स्थापना गर्नु हो र गोरखनाथ र गोरखकालीको कृपा प्रसादले राज भएको हिन्दू नरेशलाई हामी विराजमान गराउनु हो गद्दीमा। र म यहाँहरूलाई यो पनि भन्छु, सम्पूर्ण साथीहरूलाई मेरो अनुरोध छ, तपाईहरू पत्रकार मित्रहरूलाई मेरो अनुरोध छ, आज तपाईहरू मिडियामा संसारका धेरै कुराहरू जान्नुहुन्छ। आज हिन्दूहरूको अति पावन पवित्र एउटा ग्रन्थ छ, त्यसको नाम हो श्रीमद् भगवद् गीता। जो गीता युद्ध कला, ज्ञान, ध्यान, योग, यी सबै कुराको सार तत्त्व त्यसैमा रहेको छ र यसलाई आज संसारभरि अध्ययन गरिएको छ। विश्वका 541 भाषामा यसको अनुवाद भएको छ। र अबको कार्यक्रममा म हाम्रो साई युवा शक्तिका अध्यक्षज्यू लगायत यो साई युवा शक्ति परिवारलाई म एउटा अनुरोध छ कि जुन बेला धनुर्बाण फालेर म युद्ध गर्दिन, आफन्तसँग म लड्दिन, आफन्तलाई मारेर मलाई राज्य चाहिएको छैन भनेर जहाँ रुँदै रुँदै अर्जुनले धनुर्बाण फाल्नु भएको थियो, त्यही धनुर्बाण फालेर रोइरहेका अर्जुनलाई भगवान श्रीकृष्णले जगाइदिनु भएको छ। त आज हामी त्यही गीताको महत्त्वलाई गाएर नेपालीहरू घर घरमा रोएर दुःख पाएर हामी असहाय भयौँ, हामी केही गर्न नसक्ने अवस्थामा पुग्यौँ भनेर रोएर बस्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई जगाउनु परेको छ। तपाईँहरू एकसाथ उठ्नुहोस्। अबको राज्य भनेको श्री 5 महाराजा अधिराज सरकार गद्दी आरूढ भएपछि नेपालमा सुख र शान्तिको राज्य सुरु हुनेछ। संसारको समुन्नत राष्ट्रपतिले नेपाललाई यो झुटको देश हो भनेर भन्ने आरोप समाप्त हुनेछ। जसले आज सहयोग रोक्न पर्ने बाध्यता देखाउनु भएको छ, नेपालीहरूले असल काम गर्न थालेपछि यहाँ अरबौंको सहयोग आउनेछ, तर त्यसलाई अहिलेका सरकार सत्तासीनहरूले जस्तो दुरुपयोग नगरिकन जनताको आर्थिक स्तरलाई धेरै माथि उठाउनुपर्छ। र अबको युग भनेको धर्म, संस्कृति, ज्ञान, विज्ञान, कला, कौशलको हो। र यसै सन्दर्भमा म एउटा कुरा अर्को पनि के अनुरोध गर्छु भने, संसारलाई आफ्नो पहिचान दिएर कला र कौशलले संसारभरि आफ्नो देशको ख्याति बढाउन सक्ने हाम्रो कान्तिपुरी, भक्तपुर, पाटन जहाँ अनेकन प्रकारको कला र कौशलले सुसज्जित छ, त्यसको लागि यो परिवर्तन भएर आउने सरकारले पहिलो सहयोग गर्नुपर्छ र संसारभरि हाम्रो ती कला कौशललाई संसारभरि फिजाएर यो देशलाई ठुलो आर्थिक उन्नति हुने बनाउनुपर्छ हामीले। यस विषयमा यहाँहरू सबैको ध्यान जाओस्। पत्रकार मित्रहरू, तपाईँहरू दिनभरि मेहनत गर्नुहुन्छ, तपाईँहरूको यात्रा कति सुलभ र सर्वसुलभ छ मलाई थाहा छैन। तपाईँहरूको स्तर अन्तर्राष्ट्रिय जगतमा भएका पत्रकारहरूको स्तरमा तपाईँहरूको स्तर माथि उठ्नुपर्छ। र सुरक्षाकर्मी मित्रहरू, तपाईँहरू दिनभरि खट्नु भएको छ, कति कष्ट झेल्नु भएको छ र पनि तपाईँको जीवन यात्राको लागि कति सुलभ छ अहिले म यहाँ भन्न सक्दिनँ। यो लुटिएको अरबौं खरबौं यहाँ ल्याउने हो भने हाम्रा पत्रकार मित्रदेखि हाम्रा देशका बालबच्चा वृद्धदेखि हाम्रा सुरक्षाकर्मीलाई यथेष्ट रूपले उहाँहरूको जीवन यात्रालाई सर्वसुलभ गराउन सकिनेछ। म यही कुरा यहाँहरूलाई निवेदन गर्दै म आज अलि समय छोटो भएको हुनाले म के भन्छु भने श्री 5 महाराजाधिराज सरकारको लागि जो स्वागतमा उपस्थित हुनुभएको अस्तिको जनसमूह जुन थियो त्यो स्वतस्फूर्त थियो र त्यहाँ कसैको इच्छाले वा कसैले जानी जानी वा नजानिकन योगी आदित्यनाथज्यूको एउटा तस्बिर राखेको कुरा बडो चर्चाको विषय बनाइयो। सुन्नुहोस्, धर्मगुरुहरू कुनै देशको रेखाको रेखाङ्कित भएर सीमाबद्ध हुँदैन। जसरी नदीहरू आफ्नो हामीले नेपाल र भारत भनेका छौँ, उनको बग्ने गतिलाई नेपाल र भारत भनेर रोक्न सकिँदैन। त्यसै गरी धर्मगुरुहरू योगी आदित्यनाथ भनेको 2 अरब हिन्दूहरूको गुरु हो। त्यसै कारणले उहाँलाई मिथ्या वा अन्य भावले सोच्नु गलत हुनेछ। र अन्तमा हाम्रो यो अभियान कसरी सफल हुनेछ भने जसरी हिम श्रृङ्खलाबाट हजारौं लाखौं नदीहरू बडो सुरम्य गीत गाउँदै आफ्नो भाकामा नाच्दै गाउँदै समुद्रतिर उर्लिएर आउँछन्, त्यसै गरिकन अब हाम्रो यो तरङ्गित भावनाले सम्पूर्ण नेपालीलाई छोएर सबै नेपालीहरू पूर्व मेचीदेखि पश्चिम कालीका सबै दाजुभाइहरू सडकमा आउनुहुनेछ र नेपाल सनातन हिन्दू अधिराज्यको रूपमा स्थापित हुनेछ, नेपाल राजतन्त्रमय हुनेछ। धन्यवाद। जय काली।